भन्नु सामा नारायण
हात धुनु सक्नु।
नारायण।
नारायण
म पनि धुनुपर्छ।
नारायण।
त्यो धुराउँथ्यो, बेला भएको छैन कि जस्तो लाग्यो।
बा ल भयो।
मैले अहिले आएको थिएँ।
ल गौरी भगवानको जय होस्, गौरी माताको जय होस् भन्नु आमा, भन्नु।
सुस्तानी कन्याले सुस्तानी माताले।
स्वस्थानी माता जय होस्।
ल्याउनु।
जौ घिउ तिल भगवान् श्री
धर्म भने यही त हो नि, यत्र सुन्ने मान्छे आएन।
यो
नारायण भगवान्
गौरीले मान्छे चाहिँ राखेर छिन् है, मान्छे राखेर छिन् यिनले है।
हजुर छैन त।
जय श्री स्वस्थानी देवी। एउटा प्रसाद लिई आफूले चाहिँ
तेरो सिँगै लिइदिन्छु नि
होइन, छिनै होइन, त्यहाँ सुन्तला केर्सो लिनुपर्छ, भगवान्लाई चढाउनु पर्छ।
अहिले लिने होइन। पछाडि सकेपछि भइहाल्छ नि पार्टी
उसैले भन्नु।
प्रसाद त भनिसकेपछि चढायो नि भइहाल्छ नि। त्यहाँ उ गरेर राखेपछि अर्पण गरेर राखेपछि।
होइन, भगवान्लाई एउटा छुट्टै केर्सो लिएर चढाउनु।
ल होइन आउँछ ल।
ल भन्नु त आमा, तपाईँ दुवैजना आउँछ, भन्नु भन्नु भन्नु।
ब्रह्मा वरुण देव साङ्ग उपनिषदि गायन्त्यं सामगा ध्यानावस्थिते
ध्यान अवस्थित।
धेनावस्थित पश्यन्ति
पश्यन्ते यसौ नौ सुरासुरगणा देवाय तस्मै नमः। श्रीमन चन्दन चर्चितो शुक्लं माला मल्लिका मालालङ्कृतकुण्डला प्रभृति मुक्तावली शोभिता सर्वै ज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भुजे वस्तुमे त्रिलोकनाथाख्यं मुखं करोति वाचालं तं भजते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दे माधवं। देवी सरस्वती काशी ततो जयमुदीरये।
ए यत्तिकै कहाँ आउँदो रहेछ भाइ तपाईँलाई।
सकियो कि छ पाँच तस्मै
अलिकति नमो भगवते तस्मै व्यासमते यसदा प्रसाद वक्ष्यामि नारायण नारायण कथामि नारायण नमस्कृत नर चैव नरोत्तम देवी सरस्वती वैष्णव।
नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरये। नारायण
नमस्कार।
ठिक छ
अलिअलि आजकल त यसो
तल मात्र अलिकति छुटेर
म नि अलिअलि हन्डेर्नु हुन्छु।
आमाले पनि त्यही गर्नुहुन्छ।
नारायण ओम भगवान् नारायण ओम।
उहीँ राख, म उतै ढोगौँला। नारायण उकालेर ढोग्नु हुँदैन स्वस्थानी अगाडि।
अलिअलि नमस्कार हो। सकेपछि
सरस्वती
नमो भगवान् स्वस्थानी
सकेपछि धुने हो।
श्री कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राजगृहमा गएर दाहिने कुहिना पतन भयो। राजगृह पीठ राजेश्वरी देवी र उल्कामुखी र योगिनी हरेश्वर महादेव उत्पन्न भए।
पहिला पहिला त हर्तीमा चाहिँ एउटै हर्ती लामो भरे पतन भएर सकिन्थ्यो क्या
शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा वायु आएर अनेक
हो,
पहिला पहिला
तरहले मिठा सुगन्ध बहकाई तपस्या गरे।
बाह्रतिर दाना गर्नु
अहिले चाहिँ अर्कोमा नि थप्दै आउँदो रहेछ।
ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी वायुहरूले संसारमा जति जीवात्मा छन् तिनको प्राणवायु हुन सकौँ भनी मागे।
नारायण
ईश्वरीले तथास्तु भनी वरदान दिइन्।
घरमा एउटा स्वस्थानी भोकै रह्यो।
फेरि कोहालपुरमा गई उदर पतन भयो र कोहालपुर पीठ महालक्ष्मी देवी नन्द योगिनी
कोही छैन भयो
समसानेश्वर महादेव उत्पन्न भए।
सबै
शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गरुड आएर
सबै
सबै जाने, सबै जाने,
नाना रत्न एवं फलफुल चढाई तपस्या गरे।
कहिले जाने
ईश्वरी प्रसन्न भई वरदान ल्याऊ।
बुढापाका जानुहुन्छ।
गरुडले नागहरू मेरा आहार होऊन् भनी मागे।
अनि त्यसो भए लिइहाल्यो
ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा गएर बायाँ कुहिनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी
पञ्चायत देउता पनि छन्,
त्यति कपडा
विश्वामित्रेश्वर महादेव
त्यत्तिकै भोकै
कपडा ल्याएर गरौँ
उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आएर नाचगान सहित तपस्या गरे।
नल्याउने गाभेलामा गएर नल्याउने, गाभेला खान दिएर मात्रै हुन्छ।
ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी अप्सराले इन्द्रादि देवताहरूको
भगवान्लाई सधैँ भोको राखेर त्योभन्दा ठुलो पाप
सदैव मोहित पार्न सकौँ भनी मागे।
शान्ति गर्नु हुँदैन, आफू जहाँ गए
ईश्वरीले तथास्तु
अन्त हो
पनि जानुहुन्छ भन्छ।
भनी वरदान दिइन्। फेरि एकापुरमा पुगी दाहिने घुँडा पतन भयो।
भने मैले जहाँ गए नि आफूको आँखामा भगवान् सँगसँगै हुनुहुन्छ।
एकापुर पीठ सुदाक्षी देवी सङ्कुपल्पा योगिनी उन्मत्तेश्वर
घरका पितृ देवता जस्तै हो त्यो पञ्चायन देउता चाहिँ
पञ्चायन देउता
महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे।
पितृ देउता जस्तै हो, जहाँ गए पनि जाने हो।
त्यस मोक्ष भूमिमा शिलाहरू उत्पन्न आएर तपस्या गरे।
उहाँलाई अब यत्रो समयसम्म भोकै राखेर अनि गाभेलामा देवी पूजा गरिराख्नु पर्ने हुन्छ।
ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताका अङ्गमा लागौँ भनी मागेर ईश्वरले तथास्तु भनिन्। फेरि ओमकारपुरमा गएपछि माथिल्लो ओठ पतन भयो।
तीर्थ लाग्छ भगवान्लाई खानु पाएको छैन, भोक लाग्छ, लगाउनु पाएको छैन।
ओमकार पीठ मातृका देवी पूर्णदया योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे।
अब घरमा छोराले अलिअलि गर्ला, सोल्पानी गर्नु थाल्यो होला, सधैँ बस्ने होइन नि त हामीलाई।
त्यस सिद्ध भूमिमा कल्प वृक्ष आएर अनेक फलफुल चढाई पूजा र तपस्या गरे।
अँ त नि
ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्।
ठुलो भएपछि भगवान् पूजा अलिअलि पूजा गरिहाल्यो, भन्नु भने बरु पूजा गरेपछि भन्नु सिद्ध्यायो भइदियो, नभए भइगयो।
कल्प वृक्षले जहिले पनि जे चितायो त्यही सो फल पाउन सकौँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनिन्। फेरि उज्जयनमा पुग्दा रगतको डल्लो पतन भयो।
राधे राधे।
उज्जयिनी पीठ महाकाली देवी ललजिहा योगिनी र झङ्केश्वर महादेव उत्पन्न भए।
ललिता
शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा हिमालय पर्वत आएर तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याउन् भनिन्।
त्यो पनि पढ्नु भएको थियो क्या हो,
सुने भएर
हिमालयले देवता दैत्य मनुष्य
सुने भएर
क ख ग चाहिँ सुन्छु।
सबैलाई मुक्ति दिन सकु भनी
कलश
सबै औषधि साधारण
मागे। ईश्वरले तथास्तु भनिन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो।
कलश चाहिँ पढ्यो हो।
जयन्तीपुर पीठ जयन्ती देवी खेचारा योगिनी कल्पेश्वर महादेव उत्पन्न भए।
काटेमा चाहिँ अलि आउँदैन।
शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा तुलसी कुश आएर तपस्या गरे।
मलाई चाहिँ आउँदैन भने पढ्न गयो भने पढेपछि पढाए आएको
ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने।
मैले मजाले पढ्न लागेको थिएँ, मेरो यो आँखा बिरामी भएछ।
तुलसी कुश स्वर्ग मध्य पाताल तिनै लोकले हामीलाई मान भनी मागे।
कलश चढ्यो।
ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि चरित्र नगरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ र श्रवणेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले त्यस सिद्ध भूमिमा योगिनी गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर योगिनीहरूले योग सिद्ध होस् भनी मागे। ईश्वरीले तथास्तु भनी फेरि छिरकापुरमा गएर भुँडी पतन भयो। छिरिकापुर पीठ युगधारा देवी कलङ्का योगिनी सहस्त्रेश्वर महादेव उत्पन्न भए।
कुन चाहिँ?
शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर मातृका गणले हामी स्थानका स्वामी हौ भनी मागे। ईश्वरीले प्रसन्न भई तथास्तु भनी वरदान दिन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटारक्षी योगिनी र मुसुराखेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सुदर्शन चक्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी सुदर्शन चक्रले संहारकर्ता हुँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि उड्डयनमा
बोले पक्कै
पुगेपछि शिर पतन भयो। उड्डयन पीठ चित्रकला देवी पिलङ्गाक्षी योगिनी योगेश्वर महादेव उत्पन्न भए।
खासो बोले।
शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा हनुमानले फलफुल चढाई नाची उफ्री तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनी हनुमानले रामचन्द्रको सेवक भई लङ्का पोल्न सकु भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि विश्वमा पुग्दा मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झलङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा विश्वकर्मा आएर अनेक सुन्दर देवालयहरू बनाई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदानमा माग भने
पहिला सिफ्टी भएकै सोसानीबाट रहेछ।
विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर कलि र चारै युगमा स्थिर होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि प्रयागमा पुग्दा फोक्सो पतन भयो। प्रयागपीठ सुन्दरी देवी सिंहजङ्गा योगिनी महिदेवेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले त्यस मोक्ष भूमिमा 10 अवतार आए तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने 10 अवतारले सत्य त्रेता द्वापर कलि चारै युगमा दैत्य संहार गर्न सकु भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि मायापुरमा पुगेपछि फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपस्येश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले त्यस सिद्ध भूमिमा 64 लिङ्ग आएर जप ध्यान आदिद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने चतुष्टि लिङ्गले हामी स्वयं लिङ्ग भएर रहन पाऊँ भनी मागे। ईश्वरले तथास्तु भने फेरि मल्लगिरीमा पुग्दा बायाँ कुम पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कोकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा भूत प्रेत पिशाच आदि आएर नाचगान द्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने भूत प्रेत पिशाचले सधैँ तिम्रो नजिकमा बस्न पाऊ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिने। फेरि मलय गिरीमा पुग्दा आसन पतन भयो। मलय गिरीपीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले त्यस सिद्ध भूमिमा सत्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकु भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि मेरुगिरीमा पुगेपछि सूची स्थान पतन भयो र मेरुगिरी पीठ पूर्ण देवी कपालिनी योगिनी जिहापतेश्वर महादेव उत्पन्न भए।
हे हरि नारायण।
शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा सप्तनाथ आएर तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भने नागहरूले हाम्रो शरीर अगभय रहोस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि सेनामा गएर मुकुट पतन भयो।
माघ महिनामा छरामै उडेको पुष्प नि मस्तै गाएका।
सेनापीठ उमा देवी अष्टवक्र बक्रा योगिनी कामेश्वर महादेव उत्पन्न भए।
भनिदिएकै बादल लाग्यो होला पानी
शिव शक्ति स्वरूपले त्यस पुण्यभूमिमा नवग्रह आएर तपस्या गरे।
पहिला पहिला थकी कहिले फाउन लाग्दा हामी त अब बाहिर
ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भने नवग्रहले लाभ र हानिको अधिकार पाऊ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि महेन्द्रमा पुग्दा दाहिने तिघ्रा पतन भयो।
बादल लागेको लागे गर्ने। अहिले त कञ्चन के कञ्चन हुन्छ त्यतिखेर भुइँ चलाउँछ
महेन्द्र पीठ इन्द्राणी देवी उर्ध्वगामिनी योगिनी तारकेश्वर महादेव उत्पन्न भए।
बहस।
शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा लक्ष्मी आएर नाना रत्न द्रव्यादि चढाई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान माग भने लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरून् भनी मागिन्। ईश्वरले तथास्तु भनी मागी वरदान दिन्। फेरि हिरण्यपुरमा पुगेर सुत स्थान पतन भयो। हिरण्य पीठ र नवरत्नेश्वरी देवी त्रिपुरे नन्द्रा योगिनी नारदेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सरस्वती आएर अनेक स्तुति र तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। सरस्वतीले समस्त जीवात्माको बोलीमा मेरो निवास होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि बानरपुरमा पुगेर बायाँ तिघ्रा पतन भयो। बानर पीठ कामेश्वरी देवी भेरुण्डा योगिनी बेतान्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले त्यस मोक्षभूमिमा कमल आदि अनेक पुष्प आएर मिठो सुगन्ध फिजाए तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान माग भनी फलफुलले पूजा कालमा प्रशस्त हौ भनी मागेर ईश्वरले तथास्तु भनी वरदान दिएर फेरि महालक्ष्मीपुरमा गएर बायाँ करङ्ग पतन भयो। महालक्ष्मीपुर पीठ महालक्ष्मी देवी दिघाम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अणिमादि अष्टसिद्धि आएर यो मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनी अष्टसिद्धिले अमर हौ भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिए। फेरि उद्धानमा पुग्दा कण्ठ्याउलो पतन भयो। उद्धान पीठ त्रिपुरेश्वरी देवी कण्ठ्याउलो भनेको कण्डोलो होला।
कन्ड्यौलो भने होला, कन्ड्यौलो कन्ड्यौलो
सुसाङ्कोदार योगिनी भैरवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले त्यस पुण्यभूमिमा मेघ आएर मानसोपचारले पूजा र तपस्या गरे।
त्यो अर्थमा यो पछाडिपट्टि भन्ने रहेछ त।
यसलाई कन्ड्यौलो
ईश्वरी प्रसन्न भई वरदान माग भनी मेघले समस्त संसारलाई जलदान गरी उद्धार गर्न सकु भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिन्। फेरि छाया छत्रमा पुगेर शेष भएका सबै अङ्ग पतन भए। छाया छत्र पीठ छत्रेश्वरी देवी सुसुकोदारा योगिनी पिचासेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले त्यस पुण्यभूमिमा अष्टभैरव आएर नाना उपचारले पूजा एवं तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनी अष्टभैरवले मातृका गणको अधिपति हौ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। हे अगस्त्य मुनि, यस्तै किसिमले जुन जुन स्थानमा सतीदेवीको अङ्क पतन भयो त्यहाँ त्यहाँ एक पीठ स्वयम्भूलिङ्ग उत्पन्न हुँदै गयो। समस्त पीठको सङ्ख्या 7.5 करोड छ। त्यसमध्ये 50 पीठको मात्र दर्शन गरे पनि अवश्य मुक्ति प्राप्त हुन्छ। मनुष्य जन्म पाएर ती 50 पीठको एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसले जन्म लिएको व्यर्थ हुन्छ भनी स्वयं ब्रह्माजीले आज्ञा भएको छ। इति श्री स्कन्द पुराण केदारखण्ड माघ कुमार अगस्त्य संवाद श्री स्वस्थानी नि परमेश्वर आए व्रत कथा अङ्ग पतन पीठो उत्पाती वर्ण नामक दशौं अध्याय।
त्यो खिचेर
खिचिएको खल्दैन
कसले गरायो
कसले होइन यो सुनिन्छ मेसेज।
नोटिफिकेसनहरू आएको
मेसेज।
क्या बोल्यो
मेरो बेले
त भन्नु त आमा,
उपनीत मङ्गलम धेरै आउँदैन होला।
आइहाल्छ नि,
होइन भन्नु भन्नु, म यो अझै हुन्छ कि अस्पष्ट हुन्छ भन्नु, म यहाँ हेर्छु अनि बाँकी रहेको भन्छु।
बाँकी रहला है।
हुलिया चाहिँ भन्नु तैँले।
उपनयित मङ्गलम सर्वजगन्मङ्गलालय श्रीमनदिन कल्याणी होति कृष्णकाले परन्तु पर्जन्य सत्यशासन ते स्वयं सूर्य इन्द्र पूर्णा सप्तनुगा कवचा पुत्रिका सन्तु जीवन्तु यथा कुतोधारकथा प्रसन्न यतन्ते आकमला योगिना ब्रह्मण्यकला श्वेत पद्मासना सामा वाच सरस्वती भगवती निषेधदातारा कायेन वाचा मनसेन्द्रियर्वा बुद्धात्मना वा प्रकृति स्वभाव सकलं।
निस्किन्छ।
सम्बन्ध हिजोको भन्दा आज पुरै भयो तपाईँको।
तपाईँ
सकियो अब बिचमा कहाँबाट सकियो भने थाहा भएन फेरि भन्नु है।
अनि
यहाँ कुद्दे चुसारा हल्ला बडो थियो, आज तपाईँ छुटाउनु भएन, हिजो चाहिँ छुटाउनु भएको थियो यहाँबाट।
यति पुष्पाञ्जली भएपछि श्री स्वस्थानी परमेश्वरलाई फुल चढाउने। नारायण स्वस्थानी
सबको भलो होस्, सबको कल्याण होस् गौरी माता।
आमालाई लाउनु।
नारायण भगवान श्री स्वस्थानी।
राधे राधे।
सबभन्दा बढी कल्याण गौरीकै होस्।
कृष्ण न्युरे
भुइँमा राखेर ढोग्नुपर्छ, यहाँ टोपडामा राखेर हो त्यसरी
माइती खुर्सानी खुर्सानी
गरेर ढोग्नु।
ह्याली कुमारी, ह्याली कुमारी थाहा होला तपाईँलाई होइन? कहाँ घर बेलकोट होइन?
ए
ससुरा बा न्यु खोज्या कुरा गरे कि उहाँको बुढा
ए
उहाँ हेर्नु, उहाँ कस्तो हुनुहुन्छ, उहाँको बुढा,
ए
मेरो
उहाँको बुहारी। अनि हजुरले पनि
ए
दाँत भर्खरै आउनु लागेको त बालकै छन् कि ऊ।
त्यहाँ चौकीनेरि बस्नु भएको अनि त्यो पुलिसको सङ्गतले होला अलिक त्यस्तै कुरा गर्नुहुन्छ।
लाउनु टिका टिका
हामी आफै लाउने।
लाउनु।
भनेपछि घर गाउँ चाहिँ गाउँ नगर्नै परेन।
बेलकोटमा रे
हिजो आउने बुढी चाहिँ
उहाँ चाहिँ जिलिङको भयो,
जिलिङ होइन, उहाँको घर मारे त उहाँको होइन, हिजो आउने बुढी अरू बाबाको होइन,
जिलिङ होइन
नलगाउँ नलगाउँ
नलगा हो जिलिङमा।
घर चाहिँ माइती नलगाउँ भनेको घर नलगाउँ।
घर नलगाउँ बजिरहेको
बजिरहेको बुहारी
तपाईँ जाउँ यो घरको अर्को कुरा गरेर नलाउनु ल।
माइती चाहिँ
कस्तो गोडो बनाउनु ल ल ल ल।
नमस्ते। श्री स्वस्थानी व्रत कथाको हामी आज प्रारम्भ गर्न गइरहेछौँ। आज 10औं अध्याय होइन गौरी? आज 9 माघ 2081 साल हो। अब एकचित्त भई एक भक्त भई यो श्री स्वस्थानी एउटा व्रत कथा हामी सुन्न गइरहेछौँ। गौरीले चाहिँ ठुलो त्याग गरेका छन्, एक छाक मात्रै खाएर यो मध्याह्न घाममा आफूलाई तपिरहेको छन्। यसको प्रभावले सासूलाई पनि अलिक निको निको भइरहेको छ। अलिक वर आउनु सासू, गौरीको सासू,
मलाई राम्रो गर्नुहुन्छ, मेरो जेठी बुहारीले गरेको भइगयो।
मेरो जेठो बुहारी महान हुनुहुन्छ।
कान्छीले पर्दैन कान्छी।
हजुर
कान्छी बुहारीले नि हुन्छ, जेठी बुहारीले नि हुन्छ, बुहारीहरूले गरे मलाई पनि भइगयो नि।
तरी गयो, नदी ठुलो छ, यहाँ ठ्याक्क तरेपछि तर कहिले त्यो नदीले डुबाइदिन्छ। अनि ससुरबा नि हुन्छ, ससुरबा चाहिँ उता हुनुहुन्छ गौरीको। मलाई अलिक घाम मन पर्दैन। आउनु आउने त
त्यहाँ शीतलमा बस्नु न, चिरचिराउँछ अरे कि जिउ।
त्यो त हो हामीलाई चिर्चिराउनु। यो पूजा विधि हुँदैन गौरी, त्यसो भन्ने खालको चाहिँ
पूजा विधि किन नआउनु नि, स्वस्थानीमा छ र कति पूजा विधि छ, 1 घन्टा बढी लाग्छ।
स्वस्थानी स्वयं किताबले चाहिँ ल्याएको जस्तो लाग्यो।
ए के छुट्यो भनेर कोही पनि छुटेको
ल हेर्नु, हामी यत्रो ठुलो एउटा समारोह गर्दैछौँ,
स्वस्थानी किताबै नले अनि के पूजा गरेको त्यहाँ?
तर कण्ठै छ भने चाहिँ भनिदिन्छु गौरीले चाहिँ,
स्वस्थानी पूजा होइन, मैले स्वस्थानी थाहा
जहाँ ल्याइदियो स्वस्थानी जा।
अरूले छुनु हुँदैन नि त्यो।
गौरी बरसरी भने त्यो खाली राख्न पाइँदैन, स्वस्थानी भोको राख्न पाइँदैन, नुहाउनु तैँले नुहाएर भनिदिनु पर्छ, उसले नहुन्जेल।
अनि तपाईँ चाहिँ आज
यो त चान्चुने ठाने तैँले माघी माको
तपाईँले आज सुन्दैन,
हरि तिमी जाऊ, यो मान्छेले केही गर्नु नपाए त्यो भगवान्को छ,
कहाँनिर
स्वस्थानी लिएर आइदियो।
भवन कहाँ हुनुहुन्छ, भवन कहाँ हुनुहुन्छ फेरि भन्नु थाहा?
भगवान्को मन्दिरमा त्यो मान्छे भिडियो बनाउनु मात्रै छ।
स्वस्थानीलाई भोको राख्न कहिले नि हुँदैन नि।
आज तपाईँले चाहिँ सुनिदिनु भन्नुभएको थियो नि, के घुँडाको के अरे के भन्ने अरे, के सुनिदिनु मलाई पाप लाग्छ भन्नुभएको थियो, किन
मलाई पाप लाग्छ भने त मैले
ए भयो भयो हरि सर्दियो सर्दियो। अब के मै जाउँला पख, त्यो ढोका लाएर नआउला चाहिँ
मेन ढोकै लाएर नखे
है, मैले त्यही लाएर नभनेको थिएँ कि
टोइलेटमा त लाएर भइहाल्थ्यो नि।
पूजा विधि गरिन्छ
ऊ खोलेको छ
माथि
ए
त्यो केसमा किन थोरै भएसम्म भाँडामा भन्छ।
स्वस्थानी लिएर गर्न, स्वस्थानी हो।
नुहाइराख भने बस्नु नि ढोका लाएर पूजा गरिरहेको छु, यहाँ पूजा गरिरहेको छु।
छैन।
स्वस्थानीलाई लास्टमा पुष्पाञ्जली लिने बेला गर्ने हो नि त।
नुहाउने कोठा स्वस्थानी र भनेको लाठी।
मेन ढोका लाखा के चेसी
मेन ढोका लाएर नुहाइरह कि
मैले त्यहाँ ढोका लाएर बसेँ है, नभए हामी सबै यता भएपछि भनेर भने त्यही भएर कि
ए अँ यो
त्यो छोडिदियो।
छोइदिएला रे मान्छे पैताला माथि पर्छ, तैँले ओह्रो ओछेस् कि यहाँ पाइ।
केही भएन।
टाढे।
म कलेज गएर आउँदा।
ए
ए ल, श्री स्वस्थानीको प्रभावले अलिक केही भन न हामीलाई स्वस्थानीको महत्त्व चाहिँ बारेमा। ल गयो
जसले गर्छ यो माघ महात्मा हुन्छ बास कैलाशपुरीमा भनेको छ। कैलाशपुरीमा जन्म लिन्छ अरे माघ नौमीले। कैलाशपुरीबाट कहिले पनि काहीँ छुटेर जानु पर्दैन अरे, त्यहीँ शिवजी भगवान् बाटामा बसिरहनु पाइन्छ अरे।
त आउनै पर्दैन। शिव
अरू भयो अरू भाषा नि
अरू बाटामा बस्नु जानै पर्दैन, अरू बाटामा किन जानु, शिवजीसँग बस्नु पाए भइगयो नि त।
अब गौरी गएर त्यहाँ भगवान्लाई आएर केटा आउन।
अनि के चाहियो अरू?
विष्णु चाहेला
ए विष्णु शिव कृष्ण सबै छल गरेर ती रूप रूप जम्मै बदलेर ती भइरहेको हुन्छन्।
तपाईँले देख्नुभयो है उहाँलाई समस्या
छ आउनुहुन्छ मसी बाटोमा त।
ऊ बुहारीले पनि अब दर्शन पाउने बेला हुन लाग्यो।
आउनु भएन कृष्ण आउनु भएन, मुरली बजाउनु भएन, कृष्ण मुरली बजाउनु भएन भन्छन् नि त।
गीत चाहिँ गाउँ त, हामी ध्यान गर्ने भन्छ, गौरी जहिले ध्यान गरिरहेको हुन्छ नि बिचरा। बिचरा भन्नु नहुने सर, के भन्ने त्यो शब्दलाई माया लाग्छ कि के भन्छ गौरी त्यसो शब्दमा? आँखा हेर्नु चिमिक चिमिक चिमिक, आँखा चिमिक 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 लगाइरहेको छ। यो समयमा गौरी औँलो पड्काउन गएर मान्छे तर्सिरहेको छ।
यस्तो असुविधा ठाउँमा के हो, पर शरीर कहाँ सुत्ने स्वस्थानी भन्ने आराम
सुक्यो कहाँ सुक्यो?
हुँदैन। पर शरीर
सकेसम्म त्यो स्वस्थानी भन्ने देशमै बस्नु हुँदैन।
देशमै नमान्न, देशमै नमान्नु।
अब सकेसम्म चाहिँ
तर हाम्रो परम्परा चाहिँ त्यो हो। अब के गर्ने के हो,
परम्परा चार कम्तीमा चार डाँडा काटेर उता लगेर फालिदिनुपर्छ मान्छे जाऊ। तर एउटा प्रभाव चाहिँ राम्रो हो कि कम्तीमा बिहानदेखि केही नखाइकन है, एक छाक खाएर अनि यत्रो फुल सुन्तला सजाएर ट्याक्कै यसरी बस्न सक्नु भने यो अब काठमाडौँमा अहिले जमाना कसले बस्छ यसरी? समय हुँदैन रहेछ।
ऐ म एक किलो सुन्तला किनेर यहाँ बसेको छु।
त्यहाँ चौकी जानु न,
त्यसो भन्छ,
चौकीमा गएर भन्नु न तपाईँले त्यहाँ चौकीमा भए मान्छेले समस्या
खान मन लाग्यो भन्दा त्यसो भन्दैन। अब के भन्नु, चल्दैन नानी भन्छ।
चौकीमा भन्नु त नि के बुझ्दैन नि,
तैँले पनि भात खाएन होला नि होइन?
खानै हुँदैन नि। अब उसले नखाने मैले खानु मिल्छ?
अनि
गौरी के बोल्न खोजिरहेको थिएँ तर एउटा शब्द पनि निक्लेको छैन, पुरै ध्यानको ध्यानमा। ल तपाईँ बोलाउँदा गौरीलाई एकपल्ट
अर्काले ध्यान गरिरहेलाई बनाइदिनुहुन्छ।
आँखा गरेर ध्यान कसरी हुन्छ त नि?
सुरु भइसक्यो के छ?
यहाँ मेरो स्वस्थानी र भित्रै छुट्यो, त्यहाँ बहिनी नुहाउन लाग्छ, त्यही भएर बसिरहेको छैन। म त तपाईँ पल्लो घर गएको भन्ठान्थेँ, न त अघि बोलाउँथेँ।
गएको जाम त
गएको हो, गएको जस्तो लागेको थियो कि त्यही भएर।
एकछिन गएको बिहानै पार्टी पनि पठाएको थिएँ मैले बिहानै।
ए फुल पनि टिपेर ल्याउनु भएछ।
ए त्यही त, ए त्यही त, ए
चप्पल चाहिँ अलिक उता राखिदिने आमा।
चलो भन न, यो भिडियो लामो भयो कि खानु।
भन्नु
बसेर आएको होइन, गइरहेको थिएँ।
मन त्यो
यहाँ शीतला बसाउन आउनु आउनु, यहाँ छ शीतल।